हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, दुईवटा इन्सुरेन्स कम्पनीले आईपीओ ल्याउने तयारी गरिरहेको छ सेयर बजारमा र यसको बारेमा जानकारी दिनको लागि मैले यो भिडियो बनाएको छु। साथीहरू, भिडियो सुरुदेखि अन्तसम्म हेर्न होला पूर्ण जानकारीको लागि। र यदि तपाईहरू यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न हुन अनुरोध गर्छु साथीहरू, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि यस च्यानलका सेयर सम्बन्धी भिडियोजहरू तपाईले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ र हेर्न पाउनुहुनेछ। साथीहरू, दुईवटा कम्पनी रहेको छ, रिलायन्स लाइफ इन्सुरेन्स र जेनरल लाइफ इन्सुरेन्स। र यी दुईवटा कम्पनीले सेयर जारी गर्नको लागि साधारण सभा मार्फत अनुमोदन गर्ने भएको छ। र रिलायन्स लाइफ इन्सुरेन्सले पनि आईपीओ जारी गर्नको लागि प्लानिङ गरिरहेको छ र यसको लागि सानिमा क्यापिटल लिमिटेडलाई एपोइन्ट गरेको छ रिलायन्स लाइफ इन्सुरेन्सले। र यो 64औं सञ्चालक समितिको मिटिङले निर्णय गरेको छ र यसको लागि चाहिँ 63 लाख आईपीओमा चाहिँ 63 लाख किता आईपीओ चाहिँ खुलाउने निर्णय भएको छ र यो साधारण सभाबाट चाहिँ पारित भइसकेपछि यो बजारमा आउनेछ। र यो एजिएम चाहिँ 31 श्रावण 2076 मा हुनेछ रिलायन्स लाइफ इन्सुरेन्सको। र यो एजिएम मार्फत नै आईपीओमा जाने भनेर निर्णय हुनेछ रिलायन्स लाइफ इन्सुरेन्सको। र यसको लागि 63 लाख किता सर्वसाधारणको लागि आईपीओ खुल्नेछ साथीहरू। र अर्को इन्सुरेन्स कम्पनी रहेको छ general insurance company. General insurance कम्पनीले पनि आईपीओको लागि योजना बनाएको छ र यो पनि सञ्चालक समितिको बैठकबाट आईपीओमा जाने भनेर निर्णय भइसकेको छ। र यसको पहिलो एजिएम रहेको छ यस जेनरल इन्सुरेन्स कम्पनीको 29 श्रावण 2076 र यस कम्पनीले अथवा जेनरल इन्सुरेन्स कम्पनीले 30 लाख किता आईपीओ जारी गर्नेछ। र यो एजिएम श्रावणमा कम्प्लिट भइसकेपछि सम्भवतः तुरन्तै यो दुईवटा इन्सुरेन्स कम्पनी र रिलायन्स लाइफ इन्सुरेन्स र जेनरल इन्सुरेन्स कम्पनीको आईपीओ बजारमा आउनेछ साथीहरू। र इन्सुरेन्स कम्पनीले बजारमा राम्रो प्रदर्शन गरिरहेको अवस्था छ र यो इन्सुरेन्स कम्पनीको आईपीओ एप्लाई गरेर हामी पक्कै पनि राम्रो नाफा गर्न सक्छौँ साथीहरू, यदि आईपीओ परेको अवस्थामा। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् नयाँ नयाँ च्यानल भिडियोजहरू यस च्यानलको भिडियोजहरू हेर्नको लागि। र सब्सक्राइब बटन यस भिडियो तल रहेको छ साथीहरू, रेड कलरमा सब्सक्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। हस् त, thank you for watching this video.